हजुर साथीहरू, छोटो भिडियो लिएर यतिखेर तपाईँको माझमा त उपस्थित भएको छु। विशेष गरी वित्त नीति र मौद्रिक नीतिबारे फरक के छ भनेर तपाईँहरूको लागि प्रश्नको उत्तर यतिखेर जानकारी गराउन लागिरहेको छु। साथीहरू, वित्त नीतिको बारेमा जानकारी गराउनु पर्दा कर, सरकारी खर्च तथा ऋणको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई अनुकूल प्रभाव पार्ने नीति नै वित्त नीति हो। त्यसै गरी यो सरकारी निकायबाट अर्थ मन्त्रालयले तर्जुमा गर्ने गर्दछ। त्यसै गरी वित्त नीति आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि जारी हुन्छ। त्यसै गरी वित्त नीतिको कार्यक्षेत्र र प्रभाव बृहत हुन्छ। यसले आर्थिक क्रियाकलापका सबै अङ्ग प्रत्यङ्गहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्दछ। त्यसै गरी वित्त नीतिकै कुराकानी गर्नुपर्दा राजनीतिक र सामाजिक जगमा उभिएको हुन्छ। यसको विधि, प्रक्रिया तथा प्रभावलाई सर्वसाधारण जनता सबैले चासो राख्दछन्। आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्यायमध्ये वित्त नीतिले आर्थिक वृद्धिलाई महत्त्व दिएको हुन्छ। अर्को प्रश्न तपाईँहरूलाई वित्तीय नीति र मौद्रिक नीति अन्तर्गत रहेर मौद्रिक नीतिको बारेमा जानकारी गराउँछु। विशेष गरी मौद्रिक नीतिले मूल्य स्थिरता एवं ब्याजदर सन्तुलन कायम गर्न तर्जुमा गरिएको मौद्रिक नीति भनेर सम्झनु पर्दछ। त्यसै गरी यो ऐनद्वारा गठित स्वायत्त रूपमा रहेको केन्द्रीय ब्याङ्कले तर्जुमा पनि गर्दछ। वित्तीय नीति जारी भए पश्चात मौद्रिक नीति जारी हुन्छ। त्यसैगरी मौद्रिक नीतिको कार्यक्षेत्र र प्रभाव वित्तीय नीतिको तुलनामा सानो हुन्छ। यसले मुद्रा र ब्याङ्किङ क्षेत्रमा बढी मात्रामा प्रभाव पार्दछ। मौद्रिक नीति व्यावसायिक एवं प्राज्ञिक जगमा उभिएको हुन्छ। यसको विधि, प्रक्रिया तथा प्रभावलाई सर्वसाधारण जनता सबैले त्यति धेरै चासो राख्दैनन्। आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्यायमध्ये मौद्रिक नीतिले आर्थिक स्थायित्वलाई उच्च प्राथमिकतामा राखेको हुन्छ। यसको निकट सम्बन्ध भने मुद्रा र सोको प्रसारण र सङ्कुचनसँग रहन्छ। विशेष गरी वित्त नीतिले गर्दाखेरि मौद्रिक नीतिलाई पनि प्रभाव पारिरहेको हुन्छ भने मौद्रिक नीतिले भने वित्त नीतिलाई त्यति साह्रै प्रभाव पार्दैन, तर वित्त नीतिको कारणले मौद्रिक नीति प्रभावित रहन्छ। अर्थात् वित्तीय नीतिको निर्माण भइसकेपछि सोही अनुकूल, सोही सुहाउँदो परिवेशमा मौद्रिक नीति तयार गरिन्छ। वित्तीय नीति नेपाल सरकार अथवा अर्थ मन्त्रालयले तर्जुमा गर्दछ भने मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले तर्जुमा गर्छ। विशेष गरी मौद्रिक नीतिको परिप्रेक्ष्यमा चाहिँ विशेष गरी ब्याङ्किङ क्षेत्रलाई चाहिँ मध्यनजर गर्दै तयारी पारिएको हुन्छ। ब्याङ्किङ क्षेत्रको समग्र स्थिति, अर्थतन्त्रको स्थितिलाई हेरिन्छ भने वित्तीय नीति भनेको सबै आर्थिक क्रियाकलापहरूको एउटा समष्टिगत खाकाको रूपमा वित्तीय नीति रहेको हुन्छ। यो छोटो जानकारी तपाईँहरूलाई राखेँ साथीहरू, तपाईँहरूलाई पनि थप यसबारेमा जानकारी रहेको छ भने थप्दै जानुहोला। थप विषयवस्तुको बारेमा फेरि पनि आउने बाचाका साथ छुट्टिन्छु। नमस्कार।